नमस्कार, म कलाकार सुजन घिमिरे
नमस्कार, म कलाकार पुनम सातकोटी
र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल।
र यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै भएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
जय मसीह तथा नमस्कार दर्शकवृन्द, तपाईँहरू यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। आज साँच्चै नै हामी तपाईँहरू यो यहाँनिर सामानहरू देख्दा तपाईँहरूले देखिरहनु भएको छ, आज चाहिँ सुटिङको क्रममा हामी यहाँ छौँ। अनि यहाँ कलाकार साथीहरू सबैजना चाहिँ अहिले एक समय चाहिँ एकदम फ्री भएको समय चाहिँ मैले के समय लिएको छु कलाकार साथीहरूसँग। यो मुभीको नाम चाहिँ छ हाम्रो तपाईँहरूलाई भन्नुपर्दा रुपियाँको मोह खराबीको जड भनेर चाहिँ विषय, यो विषयमा चाहिँ जनचेतनामूलक सर्ट मुभी बनिएको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के जानकारी गराउन यहाँ उपस्थित भएको भने हाम्रो यहाँ कलाकार साथीहरूसँग म छोटो भलाकुसारी गर्नेछु। यसमा विशेष भूमिका खेल्नुभएका हाम्रो हिरो हुनुहुन्छ यो मुभीको होइन, सुजलजीलाई म यहाँ चाहिँ आमन्त्रण गर्छु अनि उहाँकै मुखबाट तपाईँ सुन्न सक्नुहुन्छ। हार्दिक स्वागत छ सुजलजी तपाईँलाई प्रभु मिडिया नेपालमा होइन।
हस्
आज हामी यहाँ किन उपस्थित भइरहेका छौँ भने यो मुभीको विषयमा तपाईँसँग थोरै जानकारी लिनेछौँ र सर्वप्रथम चाहिँ हाम्रो भ्युवर हाम्रो हेर्दै हुनुहुने दर्शकहरूको निम्ति नै छोटो छोटो चाहिँ परिचय दिनुहोस्, तपाईँको नाम बताइदिनु होला।
हुन्छ, हस्, जय मसीह, साथै नमस्ते। प्रभु मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म सुजन घिमिरेको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ यस मुभीमा चाहिँ एउटा सानो भूमिका निभाउने मौका पाएको छु। धेरै खुसी लागेको छ अहिले प्रभु मिडिया मार्फत हजुरहरूको माझमा यसरी आउन पाइरहेको छु।
अनि सुजलजी, अनि हामी पहिलो कुरो चाहिँ कहाँ जाउँ भने हामी सुटिङकै कुरा गरौँ। अनि हाम्रो यो सुटिङ चाहिँ जुन जनचेतनामूलक चाहिँ कार्यक्रममा अन्तर्गत नै यो मुभी चाहिँ बनेको तयार भएको रहेछ, मैले पनि बुझेर। अनि यसमा विशेष भूमिका चाहिँ तपाईँको के थियो, कस्तो, थोरै बताउनु मिल्छ?
हजुर, अवश्य पनि। र जुन यो मुभीको जुन शीर्षक अथवा यो सर्ट मुभीको शीर्षकमै हामी देख्न सक्छौँ कि रुपियाँ पैसाको मोह चाहिँ खराबीको जड। हेर्नुहोस् है, फेरि दोहोऱ्याउन चाहन्छु हाम्रो यो प्रभु मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि अनि बुझ्न सजिलो होस् कि रुपियाँ पैसाको मोह चाहिँ खराबीको जड।
हजुर हजुर
र जुन यसमा चाहिँ मेरो भूमिकाको बारेमा बताउनु पर्दाखेरि चाहिँ मैले चाहिँ यसमा अलिकति रुपियाँ पैसा कसरी कमाउने भन्ने विषयमा चाहिँ मैले यसमा भूमिका निभाएको छु। र भूमिका गर्दै जाने क्रममा यस बिचमा त धेरै मैले त्यहाँनिर आफ्नो भूमिका निभाएको छु, तरै पनि त्यहाँ छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ मैले पैसा कमाउनको लागि चाहिँ धेरै जसो गलत काम
गलत
गरिरहेको हुन्छु। र कतिचोटि मैले अरूहरूको पैसा जम्मा गरेर व्यापारमा लगानी गर्न खोज्ने, अनि कतिचोटि चाहिँ मैले रक्तचन्दनको तस्करी गरेर त्यहाँबाट पैसा मुनाफा गर्न खोज्ने, अनि त्यस प्रकारले चाहिँ आफ्नो जुन व्यक्तिगत एउटा स्वार्थ पुरा गर्नको लागि चाहिँ त्यो प्रकारले चाहिँ पैसा कसरी कमाउने भनेर चाहिँ मैले त्यो भूमिका निभाएको देखिन्छ।
हजुर, धन्यवाद छ तपाईँको सुझावको निम्ति। अनि जस्तै अब यो टिममा तपाईँलाई काम गर्दा कति दुःख सुख कष्ट भयो होइन, पानी परिरहेको समयमा नि सुटिङमा हिँड्नु पऱ्यो। आज त ठिकै छ, आज घाम लागेको समय, कतिपय समयमा चाहिँ पानी हुँदै पनि सुटिङ गर्नुपर्ने अवस्था आयो होला होइन, त्यो समय विषयमा केही बताइदिनु न तपाईँले।
हामीले यो सुटिङको क्रममा दुई चारवटा ठाउँहरूमा गयौँ र जाँदाखेरि कतिपय ठाउँहरूमा बाटो एकदमै हामीलाई थाहा छ, नेपालको बाटो एकदमै अव्यवस्थित छ, तर पनि हामी प्रार्थना गर्छौँ यो भविष्यका दिनहरूमा ती बाटोहरू पनि राम्रो हुन्छन्। र त्यसरी यात्राको क्रममा जाँदाखेरि कति ठाउँमा चाहिँ हामीलाई गाह्रो पनि पर्यो र जति हामीले समय छुट्याएका थियौँ सुटिङको लागि कतिचोटि पानीहरू परेर पनि हामीलाई अप्ठ्यारो भयो र हामीले आधी सुटिङ गरेर पनि फेरि 3-4 घन्टाको बाटोबाट हामी काठमाडौँ फर्कनु पर्यो। र केही दिन पछाडि हामी फेरि त्यहीँको हाम्रो सिनहरू बाँकी थियो र हामी फेरि गएर त्यहाँनिर सुटिङ गऱ्यौँ। र त्यहाँ जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यहाँ सुटिङ गर्ने क्रममा नै कतिवटा त्यहाँ समस्याहरू त आए, तर पनि प्रभुलाई धन्यवाद हामीले सफलतापूर्वक हुन गयो, सफलता हुन गयो।
त्यो सम्पन्न हुनु गयो।
र त्यहाँको हाम्रो जुन सुटिङ भएको घरका जुन हाम्रो त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहायता गर्नुभयो। लगायत हाम्रो इन्टायर यो जुन टिम छ, यो जुन अहिले सर्ट मुभी यो प्रोडक्सन गरिरहनु भएको छ, त्यो टिमले पनि हामीलाई एकदम सहायता गर्यो।
हजुर, अनि यो चाहिँ हाम्रो यो दुःख दुःखको कुरा थियो।
हजुर,
अब यो टिममा जुन सुटिङ हुँदै गर्दाखेरि एकदम हाँसो लागेको समय चाहिँ कस्तो थियो त्यो थियो भनौँ, एउटा कुनै महसुस छ तपाईँलाई यो सुटिङ अवधिभरिमा?
एउटा जुन तपाईँले प्रश्न गरिहाल्नुभयो यसमा एउटा सिनको विषयमा मैले भन्नु पऱ्यो। पछि तपाईँहरूले यो भिडियो अपलोड भइसकेपछि हेर्न पाउनुहुन्छ, जुन सिनमा मैले एउटा रक्सी खाएको व्यक्तिको नाटक गरेको छु, एउटा प्रकेन्द्र भनौँ होइन, एकदम रक्सी यसै खाएर म हिँडिरहेको थिएँ है।
हजुर हजुर
अनि त्यो जाँदाखेरि चाहिँ तपाईँको डाइरेक्टर सरले एक्सन भन्नुभयो, म पुरै फिलिङ्समा आएछु र जुन त्यो मकै बारीकोबाट सिन लिएको थियो, मैले एक्टिङ गर्न खोजेको तर त्यो रियलमा म त्यो मकैबारीभित्र लडेँ एकदमै चिप्लेँ र कपडाभरि मैला भयो, तर पनि मैले उठेर आफ्नो एक्टिङ चाहिँ कन्टिन्यू दिँदै गएँ, त्यो एउटा रियालिटी जस्तै भयो।
हजुर हजुर
र त्यो सिनमा चाहिँ म आफैलाई पनि हाँस उठेको थियो। र त्यही सिन कन्टिन्यू जाँदै गर्दाखेरि जो हाम्रो हिरोइन हुनुहुन्छ र उहाँसँगको जुन डाइलगको क्रममा पनि मैले यसो गर्दाखेरि चाहिँ मेरो जुत्ता चाहिँ अलिक परै पुगेको थियो, त्यही पनि मैले कन्ट्रोल गरेँ। र यसमै जोड्नु पर्दाखेरि अर्को एकदम हाँस उठ्ने सिन भन्नुपर्दाखेरि मसँग एउटा छोराको रोलमा खेल्नुहुने व्यक्ति अथवा जो बाबु हुनुहुन्छ, उहाँ बाबु चाहिँ मैले त्यो रक्सी खाएको एक्टिङ गर्दाखेरि नै उहाँ साँच्चीकै डराउनु भएछ, डराउनु भएछ।
ओहो साँच्चै नै हजुर
अनि उहाँ फ्रेममै आउन अलिकति डराइरहनु भएको थियो। यस्तै हँस्यौली ठटौली गर्दै एक्टिङ गर्नुभएको छ।
धन्यवाद। प्रो मिडियामा आएर तपाईँले थोरै जानकारी दिनुभयो। तपाईँको हजुरले चाहिँ सुटिङमा गर्नुभएको कुराकानीहरू देखेर खुसी दुःखको कुरा सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मैले सोध्नु बिर्सेका र तपाईँलाई केही भन्छु जस्तो केही लागेको छ तपाईँलाई, केही त्यो भन्नु लागेको छ भने प्रो मिडियामा केही बताउनु होला तपाईँले, मैले छुटेको कुरा चाहिँ।
अब खासै त अब केही छुटिएको छैन, तरै पनि अब हाम्रो यो मुभी जुन सुटिङको क्रममा छ यतिखेर चाहिँ, र सुटिङ पश्चात लगभग अब एक दुई हप्तामै हाम्रो यो मुभी चाहिँ सो हुँदैछ, साथै युट्युबमा पनि अपलोड हुन्छ नै। र यसबाट हेरेर चाहिँ हामीले चाहिँ धेरै ज्ञानहरू सिक्न सक्छौँ, विशेष गरी रुपियाँ पैसा के हो र रुपियाँ पैसालाई हामीले कसरी चलाउनु पर्छ भन्ने विषयमा पनि हामीले यसमा एउटा राम्रो पब्लिक सन्देश हामीले दिन खोजिरहेका छौँ। र यति नै छ जुन।
धन्यवाद सुजनजी, हजुर आउनुभयो हाम्रो प्रो मिडियामा हेरेर पनि दर्शकहरूले थोरै भने पनि जानकारी दिनुभयो।
अनि यो चाहिँ यसबाट खिचाइहाल्नु
साँच्चै नै धनको मुख चाहिँ कस्तो हुन्छ भनेको त्यो कुरा हामी बुझ्न चाहिँ फिल्ममै आउनुपर्छ होइन। तपाईँलाई सर्टकटमा उहाँले बताइदिनु भयो, सुजन सरले बताइदिनु भयो। यो अमूल्य समय निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ हजुर, हस्, हजुरलाई पनि धेरै धन्यवाद। साथै यो प्रभु मिडियाको जो सम्पूर्ण जो टिम हुनुहुन्छ, क्यामेराम्यानदेखि लिएर अरू विभिन्न पर्दा पछाडि बसेर सहायता पुर्याइरहनु भएको हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राम्रो मौका दिनुभयो। हस्, प्रभु मिडिया हेर्दै गर्नुहोला।
हस्,
हस्, जय हिन्द।
जय मसीह तथा नमस्कार दर्शकबिन, तपाईँहरू यस समय हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। तपाईँलाई हार्दिक स्वागत गर्छु। म यस समय पनि सुटिङकै दौरानमा छु। सुटिङ कार्यक्रम भएकै ठाउँमा म छु। यस समय तपाईँलाई जानकारी दिने क्रममा पनि एकैछिन अगाडि मैले तपाईँहरूलाई चाहिँ यस मुभीका मेन हिरो सुजनजीसँग मैले भेट गराएर तपाईँहरूलाई कुराकानी रमाइलो हाँसी खुसी कुराहरू तपाईँलाई सुनाएँ, दुःखको कुराहरू सुनाएँ भने अब म यस समय कुरा गर्न जाँदैछु यसै मुभीका नायिकाजी हुनुहुन्छ पुनमजी, उहाँलाई म हार्दिक स्वागत गर्छु। पुनमजी हजुरलाई प्रभु मिडिया नेपालमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हाम्रो जुन यो धन सम्पत्तिको विषय केमा यो मुभी बनिरहेको रहेछ, एकदम खुसी लाग्यो मलाई पनि, किनभने जनचेतनामूलक मुभी चाहिँ बन्दै रहेछ। हजुरलाई एकैछिन अगाडि मैले फुर्सद नभएको कारण हजुरलाई मैले ल्याउन सकेन, अनि यस समय तपाईँलाई फुर्सद भएको कारण मैले थोरै प्रभु मिडियामा तपाईँलाई welcome गरेको छु र तपाईँलाई हार्दिक स्वागत छ प्रभु मिडिया नेपालमा।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
र हजुरको शुभ नाम बताइदिनु होला।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ पुनम र म चाहिँ जुन यो भइरहेको सुटिङ भइरहेको चलचित्रमा चाहिँ त्यस एउटा मुख्य कलाकारको रूपमा नै काम गरिरहेको छु।
अनि पुनम हजुरले चाहिँ भनिदिनु पर्यो, यो मुभीमा हामीले अगाडि सुजलजीबाट पनि बुझिसकेको छ चाहिँ, तपाईँलाई लागेको कुरा चाहिँ सुटिङको दौरानमा तपाईँ धेरै दुःख भएको समय कुन थियो?
त्यस्तो दुःखै भएको जस्तो समय थिएन।
हजुर
अब जस राम्रो सबैजनासँग टिम वर्क राम्रै भयो, त्यस्तो राम्रैसँग गऱ्यौँ हामीले। यस्तो धेरै गाह्रो दुःख भन्ने चाहिँ भएन। तर अब काम गर्दै जाँदाखेरि सजिलो त कहाँ हुन्छ र होइन, कुनै पनि फिल्डमा सजिलो हुँदैन। तर त्यस राम्रैसँग भयो, टिम एकदम राम्रो भएको थियो हाम्रो।
राम्रो थियो है।
हजुर,
अनि अब फेरि तपाईँलाई अर्को कुरा म सोध्न जाँदैछु। अनि यसमा सबभन्दा खुसी भएको क्षण, जस्तै हँसाउने क्षण कुन बेला तपाईँलाई परेको थियो सुटिङमा चाहिँ हाँसो लाग्ने?
ए हजुर हजुर, हाँसो लाग्ने पनि कतिवटा ठाउँहरूमा हाँसो लाग्ने चाहिँ भएको थियो। एउटा सिन चाहिँ हामीले गऱ्यौँ जसमा चाहिँ म एकदमै हुन्छ नि अब सक भएर रुनुपर्ने कि रुनुपर्ने, रुँदाखेरि चाहिँ हाम्रो जुन हाम्रो अर्को साथी हुनुहुन्छ कलाकार साथी सुजनजी, उहाँ चाहिँ मातेर आउनुपर्ने सिन थियो।
हजुर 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 हजुर
अनि उहाँ एकदम मातेर आएको देख्दाखेरि म बेला बेलामा यस्तो कन्ट्रोल गरेर रुइरहेको मान्छे पनि हाँसो लाग्ला जस्तो भयो कि कतिचोटि त्यस्तो भयो। तर पनि एकदम कन्ट्रोल गरेर काम चाहिँ गऱ्यौँ। अनि जब सुट कट भनेपछि चाहिँ हामी हाँस्थ्यौँ कि एकदमै। त्यतिखेर चाहिँ मलाई एकदम हाँसो लाग्यो, किनभने ऊ मातेको देख्दा मलाई हाँसो लागिरहेको छ तर म हाँस्न सकिरहेको छुइनँ कि, मिलेन, हाँस्न मिलेन, म रुइरहेको छु कि त्यो समयमा।
हजुर, सकेको छैन है, मिलेन होइन? हजुर हजुर
त्यतिखेर चाहिँ एकदमै हाँसो लाग्दो भएको थियो सिचुएसन, जस राम्रै भयो।
हजुर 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 हजुर, धन्यवाद। अनि सोनमजी, अनि यो मुभीले चाहिँ कस्तो सन्देश दिने खालको मुभी हो, त्यो पनि थोरै हाम्रो जानकारी, हाम्रो जति प्रभु मिडिया हेर्दै हुने दर्शकलाई थोरै जानकारी दिनुहोस् न।
यो मुभी चाहिँ सर्ट मुभी जुन चाहिँ रुपियाँ पैसाको विषयमा छ होइन। अवश्य पनि हामी समाज जस्तो छ भन्दाखेरि हामी छिटै धनी हुन चाहन्छौँ, एकदमै सम्पन्न हुन चाहन्छौँ, कसले चाहँदैन र होइन।
हजुर
तर पनि अब त्यसको लागि पनि परमेश्वरको एउटा समय छ। प्रभुले मेहनत गर्ने व्यक्तिहरूलाई निराश हुन दिनुहुन्न। तर अब यसमा चाहिँ के छ भन्दाखेरि एकदम छिट्टो धनी हुन खोज्दा चाहिँ हामी परीक्षामा पर्छौँ है। त्यसले चाहिँ हामीलाई परीक्षामा पार्छ। हरेक कुरा चाहिँ समयमा हुनुपर्छ, मिलाएर हुनुपर्छ, प्रभुको उचित समयलाई चाहिँ हामीले पर्खेर मेहनत गर्नुपर्छ भन्ने विषयमा जस रुपियाँ पैसाकै वरिपरि चाहिँ चलचित्र छ र एकदम सन्देशमूलक पनि छ, हेर्नै पर्ने खालको, हरेक व्यक्तिले हेर्नै पर्ने खालको चाहिँ चलचित्र बनेको छ।
हजुर हजुर, धन्यवाद। हजुरको अमूल्य समयको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मैले सोध्न बिर्सेका कुनै कुराहरू तपाईँलाई छ र तपाईँलाई म यस्तो केही भन्छु, म यो मिडिया मार्फत यो मुभीको विषय भन्ने केही छुटेको छ भने थोरै हाम्रो जानकारी दर्शक श्रोतालाई पनि बताइदिनु अन्तमा।
हजुर, अब खासै चाहिँ म यही नै भन्न चाहन्छु कि हामी प्रत्येक व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको विशेष उद्देश्य र योजना छ। हरेक परिवारमा प्रभुको योजना छ। तर कतिचोटि परिवारको एकजना सदस्यले मात्र होइन अलिकति हुन्छ नि अब गलत बाटो अप्नाइदिनु भयो भने चाहिँ परिवारमा कत्रो समस्या आउन सक्छ होइन, परिवारै परीक्षामा पर्न सक्छ है भन्ने प्रकारको सन्देश भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा तपाईँ हामीले पनि व्यक्तिगत रूपमा पनि ध्यान दियौँ र यो चलचित्रलाई पनि हामीले हेरेर धेरै कुराहरू सिक्न सक्छौँ, सन्देशमूलक छ पनि भन्न चाहन्छु।
हजुर भनेपछि दर्शकहरूलाई प्रतीक्षा गर्नु होला भन्ने तपाईँलाई भन्न चाहन्छु।
एकदमै एकदमै प्रतीक्षा गर्नुहोला।
हस् त धन्यवाद, तपाईँको अमूल्य समय दिनुभयो प्रभु मिडिया नेपाललाई, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, जय मसीह।
हुन्छ, धन्यवाद, जय मसीह।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया।